दमन गरेको भन्दै नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालमा ह्यासट्याग अभियान चलाइएको छ। जेनजी अभियन्ताहरूको आह्वानमा सामाजिक सञ्जालमा #arrest KP Oli, #arrest Ramesh Lekhak, #arrest murderers अभियान चलाइएको हो। सार्वजनिक एक पोस्टमा ओली र तत्कालीन गृहमन्त्री लेखकको फोटो राखिएको छ, जसमा उनीहरूले हत्याराको रूपमा चित्रित गर्दै हत्या गर्नेहरूलाई पक्राउ गर्नुहोस् नत्र कदम चाल्न बाध्य हुनेछौँ भनिएको छ। यसैगरी हामी नेपाल अभियानका संयोजक सुदन गुरुङले समेत सामाजिक सञ्जालमा उक्त पोस्टर पोस्ट गर्दै ओली र लेखकलाई पक्राउ गर्न माग गरेका छन्। उनीहरूलाई पक्राउ गर्न दबाब दिन ट्रेन चलाउन उनले आह्वान गरेका छन्। जेनजी आन्दोलन दबाउन जिम्मेवार रहेको दावी गर्दै यसअघि जाँचबुझ आयोगले विदेश जान रोक लगाएको छ भने ओली, लेखक लगायतलाई राजधानी बाहिर जान समेत रोक लगाइसकिएको छ। सुरुमा हामी नेपाल नामक संस्थाका संयोजक समेत रहेका सुदन गुरुङले यो पोस्ट राखेपछि सामाजिक सञ्जालका अन्य प्रयोगकर्ताहरूले पनि यसलाई व्यापक रूपमा सेयर गरिरहेका छन्। विशेष गरी केपी शर्मा ओलीले यो आन्दोलनलाई षड्यन्त्रको संज्ञा दिँदै विषयान्तर गर्ने प्रयास गर्दै आएका छन्। नेपाल प्रहरीसँग नभएका हतियार प्रयोग भएको र आफूले गोली हान्न आदेश नदिएको भन्दै उनले आफूलाई निर्दोष देखाउन खोजिरहेका छन्। सुरक्षा चुनौती देखाएर असोज 3 गते सार्वजनिक भएका ओलीले सामाजिक सञ्जाल मार्फत आन्दोलनका बारेमा टिप्पणी गरेका थिए। उनले जेनजी आन्दोलनका क्रममा प्रहरीसँग नभएको स्वचालित हतियारबाट गोली चलाइएको दावी गरेका छन्। जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो। आह्वानकर्ताले भनेझै त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन, ओलीको दावी थियो। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। त्यसो त ओली जेनजी आन्दोलन नेपालबाट नभएको र विदेशी शक्तिले गराएको आरोप लगाउन थालेका छन्। आन्दोलनका क्रममा ओलीको निजी घर समेत जलाइएपछि उनी भक्तपुरको गुन्डुमा भाडाको घरमा बस्दै आएका छन्। भदौ 24 गते प्रधानमन्त्रीबाट राजीनामा दिएका ओलीलाई सोही दिनदेखि करिब 10 दिनसम्म नेपाली सेनाको सुरक्षामा उनी बसेका थिए। जेनजी आन्दोलनपछि एमाले भित्र समेत पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको चर्को बहस भइरहेको छ। तर अध्यक्ष ओली त्यो बहसलाई स्वीकार्न तयार भइसकेका छैनन्। यसअघि मानवाधिकार तथा शान्ति समाजले पनि ओली र लेखक लगायतलाई कारवाही गर्न माग गरेको थियो। जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिन गरी जिम्मेवार नेताहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने समाजको भनाइ छ। एक विज्ञप्ति जारी गर्दै समाजले भ्रष्टाचार, कुशासन र राजनीतिक नेतृत्वको दण्डहीनतालाई मूल कारण ठहर गर्दै सुधारका लागि ठोस कदम चाल्न सरकार र सबै राजनीतिक दललाई आह्वान गरिएको छ। समाजले आन्दोलन पश्चात भएको आगजनी, तोडफोड र लुटपाटको घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिएको छ। त्यस्तै पूर्व विशिष्ट व्यक्तिहरूलाई राज्यको ढुकुटीबाट दिँदै आएका सेवा सुविधा कटौती गर्न, ध्वस्त संरचनाको पुनर्निर्माणका लागि विशेष मन्त्रालय गठन गरी आगामी दशकलाई पुनर्निर्माण दशक घोषणा गर्नुपर्ने सुझाव समेत समाजले दिएको छ। यस्तै जेनजी समूहले पनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक र काठमाडौँका पूर्व जिल्ला अधिकारी छवि रिजाललाई तत्काल पक्राउ गर्न माग गरेको छ। पत्रकार सम्मेलन गर्दै उनीहरूले आन्दोलन दबाउन राज्य शक्ति दुरुपयोग गरेको आरोप लगाउँदै ती नेताहरूलाई जवाफदेही बनाउनु पर्ने बताएका हुन्। चौतर्फी रूपमा तत्कालीन सरकारमाथि आन्दोलनमा दमन र विशेष गरी केपी ओलीको दम्भ र हटका साथै शेरबहादुर देउवाले आँखा चिम्लेर छैठौं पटक प्रधानमन्त्रीको कुर्सी रुँगेका कारण देशको यो हविगत भएको आरोप लगाइरहेको छ। जबकि 23 गते सयौं राउन्ड गोली चलाइएपछि साँझसम्म 19 जनाको मृत्यु भइसकेको थियो। सोही बेला ओलीले नैतिकताको आधारमा भए पनि राजीनामा दिइहाल्ने आंकलन गरिएको थियो, किनभने त्यो दिन एक होइन दुई पनि होइन 19 जना युवाहरू ढलिसकेका थिए। तर उनी आफ्नो दम्बमै अडिए। सायद उनले सोही दिन राजीनामा दिएको भए भोलिपल्टको विध्वंस हुने नै थिएन।
तर 74 जनाको ज्यान जाने गरी देश खरानी बनेपछि मात्रै ओलीले राजीनामा दिए। 23 गते बैठकमा उपस्थित भएका प्रदीप पौडेल लगायतका मन्त्रीहरू र प्रहरी अधिकारीहरूले पनि प्रधानमन्त्रीसँग पर्याप्त सूचना पनि नभएको र उनी आफ्नो पेलेरै जानुपर्छ भन्ने हठमै रहेको खुलाएका छन्। प्रतिबन्ध लगाएका सामाजिक सञ्जाल पनि कांग्रेसको दबावमा र 23 गते ठूलो जनधनको क्षति भइसकेपछि मात्रै फुकुवा गर्न राजी भएका हुन्। यता त्यस दिन प्रहरीले गोली चलाइरहँदा गृहमन्त्री रमेश लेखकले भने आन्दोलनलाई नजरअन्दाज गरेर राज्य व्यवस्था समितिको बैठकमा थिए। उनी प्रहरी ऐनको बारेमा छलफल गरिरहेका थिए। गृह सचिव गोकर्णमणि दुवाडी भने आफू चीन भ्रमणमा जान लागेको र त्यस बापत प्राप्त हुने भत्ता बुझ्न भन्दै अर्थ मन्त्रालयमा पुगेका थिए। उता नागरिकहरूमाथि गोली प्रहार हुँदै गर्दा उनीहरू भने असंवेदनशील बनेको पाइएको छ। बानेश्वर स्थित संसद भवनको सुरक्षामा खटिएका प्रहरीलाई घातक हतियार एसएलआर प्रयोग गर्न आदेश दिएको थियो भन्ने विषय पनि महत्त्वपूर्ण रहेको छ, जहाँ एकै पटक 19 जना विद्यार्थीको मृत्यु, 100 भन्दा धेरै घाइते भएका थिए। आन्दोलनकारी संसद भवनभित्र प्रवेश गर्ने प्रयास गरेपछि त्यहाँको सुरक्षामा खटिएका कमान्डो तालिम गरेको प्रहरी टोलीले गोली चलाएको हो। प्रहरी स्रोतका अनुसार उनीहरूले एसएलआरबाट समेत गोली प्रहार गरेका थिए। घातक हतियारबाट गोली प्रहार भएकाले कतिपय विद्यार्थी सडकमै ढलेको भिडियोहरूमा देखिन्छ। त्यहाँ खटिएको कमान्डो टोलीसँग घातक हतियार भएका कारण त्यही हतियारबाट गोली चलाइएको बुझिएको छ। सो दिन प्रहरीले अश्रु ग्यास तथा रबरको गोली पनि चलाएको थियो, तर त्यस सम्बन्धी सामग्री पर्याप्त नहुँदा भिड नियन्त्रण गर्न सकेन। जसरी पनि संसद भवन जोगाउन प्रहरीलाई गृह मन्त्रालयको कडा निर्देशन थियो। ओलीमाथि भने अहिलेको आरोपका अलावा गिरिबन्धु जग्गा प्रकरण लगायतमा पनि कारबाहीको माग गरिएको छ। यो प्रकरणलाई अदालतमा लैजाने र उनीमाथि कानुनी कारबाहीका लागि आधार खुलाउने अधिवक्ता ओम प्रकाश अर्याल नै अहिले कानुन र गृहमन्त्री छन्।